दमकल बोलाएको भए त हुन्थ्यो नि।
के अरे? माथि तारा नभेट्यो भने जा तारा आउनु।
दमकल बोलाएको भए त हुन्थ्यो नि।
नेपाल सरकारको आपतकालीन व्यवस्थापन
डर लाग्दैन? कस्तो कुरा गरेको, डर लाग्दैन यस्तो हुँदा पनि?
यो अनामनगर जाने बाटोनिर यो लापरवाही तरिकाले जुन तारहरूको अव्यवस्थित तरिकाले जुन राखिएको छ त्यहाँ सर्ट भएर अागो लागेको छ र यहाँ थुप्रो मानिसहरू आएका छन्। प्रशासन पनि यहाँ भर्खर आइपुगेका छ र अागो लागेको 15 मिनटसम्म पनि कुनै पनि निकायबाट ऊ नभन्दा भर्खरै सरकारी कार्यालयबाट दमकल आइपुगेको कुरा हामी जानकारी गराउँदछौँ। र दमकल आएको छ भर्खर, उद्धारकर्मीहरू आउनुभएको छ र यहाँ सबै मानिसहरू स्थानीय मानिसहरू त्रसितमा छन्। नजिकै एउटा हामी देख्न सक्छौँ रातो रङको इट्टा, चाइनिज इट्टाको घर छ, त्यहाँ अागो लाग्ने धेरै जोखिम रहेको छ र यसै गरी अब काम सुरु गरेको अवस्था छ। र सुरक्षाकर्मीले दमकलबाट पानी फ्याँकेर अागो निभाउन सफल भएको अवस्था छ। र यसरी नै काठमाडौँ भ्यालीको धेरै ठाउँहरूमा हामी देख्न सक्छौँ जतासुकै अव्यवस्थित तारले गर्दा अहिले यस्ता जोखिमहरू बढेका छन् र यसलाई व्यवस्थित गर्नु जरुरी छ। बेलैमा सरकारवाला निकायहरूले ध्यान नदिएमा ठुलो नोक्सानी बेहोर्न पर्ने हुन सक्छ। तसर्थ यस्ता अव्यवस्थित तारहरूलाई जति पनि ठाउँ ठाउँमा छन्, यहाँ हेर्न सक्छौँ मानिसहरू एकदमै भिड बढेको छ।
अब यो बनाउन जाडो आउँछ।